परमेश्वर पिताको लागि शिरभन्दा माथि हात लगाएर सम्मानको ताली बजाउनु होला। जति परमेश्वर पितालाई सम्मान गर्छौँ उति उहाँले हामीलाई संरक्षण गर्नुहुन्छ। यो समय परमात्मा परमेश्वरको धार्मिकतामा छौँ, यो समय परमपिता परमेश्वरको अनुग्रहमा छौँ। त हरेक दिन परमेश्वर पिताले शिक्षाद्वारा समेट्नु भएको छ, वचनद्वारा हामीलाई एउटै सूत्रमा मालाको रूपमा लिनुभएको छ, सच्चाइ नामको एउटा मालाको सूत्रमा राख्नु भएको छ। त्यसैले सबैले हृदयबाट परमात्मा परमेश्वरलाई धन्यवादको व्यक्त गर्दै धन्यवाद चढाउँदै यो समयमा मेरो लागि पिता वचन दिनुहोस्, मेरो लागि शिक्षा दिनुहोस् भनेर पुकार गर्नुहोला। जगतको मालिक पिता परमात्मालाई आज जान्न पाएका छौँ, चिन्न पाएका छौँ। हिजोको दिनमा अन्धधुन्धमा थियौँ, हिजोको दिनमा अन्धकारमा डुलिरहेका थियौँ, आज आत्मामा हुनुहुँदो रहेछ भनेर हामीलाई मार्गदर्शन खुलाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वर पिताको कार्य गर्दै हिँड्नुहुने, दुई धारे तरवार भन्दा धारिलो वचनलाई प्रसारण गर्दै उहाँको राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण सर म्याडमजीहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने हरेक दिन दुखीलाई उठाउँदै हिँड्नुहुने सम्पूर्ण लिडर सर म्याडमजीहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष र उपप्रमुखमा सुस्मिता म्याम र सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको झरी जस्तै आशिष बर्सिरहेको भन्न चाहे। र जति पनि हप्ता दिनसम्म परमेश्वर पिताबाट अलग भएर, मन त हामीसँग उहाँसँगै थियो, हाम्रो मन त उहाँसँगै थियो, तैपनि हाम्रो शरीरलाई अलग थियो। त छैटौँ दिनसम्म काम हामी आफ्नो काम गर्दै बसेका र यो सातौँ दिनमा उहाँको उपस्थितिमा आज जोड्न पाएका छौँ र उहाँको उपस्थितिमा खोजेर आउनुहुने सम्पूर्ण निर्दोष सन्तानहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा ताजा महिमाको दिन, शिक्षाको दिन हरेकको मुखबाट परमेश्वर पिता बोलिरहनु भएको छ। कसले मोबाइलमा ध्यान दियो, कसले वचनमा ध्यान दियो, अर्थात् कसले टिप्नु भयो, कुन कुखुराको चल्ला जब त्यसलाई आरा छर्ने बेलामा, त्यसलाई त्यो खान्की छर्ने बेलामा, दानाहरू हाल्ने बेलामा कति छिटो टिपेको हुन्छ नि, तपाईँ हामीले याद गरेका छौँ नि है। त्यस्तै गरी कसले टिप्नु भयो, कसले आफ्नो ध्यानलाई एकातिर फ्याल्नुभयो, त्यो त जान्नेवाला ईश्वर हुनुहुन्छ। तर जसले टिप्नुभयो जीवनमा तपाईँको काम सबै बनेर आयो, जसले ध्यान अन्त लगायो त ऊ सधैँभरि पछाडि परेर रह्यो। त हामी परमेश्वर पिताको सन्तान हौ, पछाडि पर्ने मध्येको होइनौँ। आज परमेश्वर पिताले हरेक क्षेत्रमा अगाडि बनाउनु भएको छ, अगाडि डोराउनु भएको छ। त्यसैले आजको शिक्षा वचन हरेकको मुख भएर आएका थिए। वचनद्वारा सबैको जीवनमा अनमोल कार्य परमेश्वर पिताले प्रकट गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा धेरै उत्साहित हुन पायौँ, मुख्य कुरो धेरै सिक्न पायौँ। हरेकको मुख भएर आएका गवाहीहरू, वचनहरू, शिक्षाहरू होइन। हिजोको दिनमा सांसारिकको जीवनमा जब हामी त्यो अलपत्रमा परेका थियौँ कि हाम्रो सम्बन्ध त थियो नि घर परिवारसँग, हाम्रो सम्बन्ध थियो नि त देवी देवतासँग होइन, तर हामी अलपत्रमा परिरहेका थियौँ। किन? सत्यको मार्ग खुलेको थिएन। आँखा त थियो तर आत्मिकताको आँखा बन्द भएको थियो। यो बाहिरी आँखाले देखेका हरेक चिजसँग सम्बन्ध त गाँसेका थियौँ, गहिरो बनाएका थियौँ, तर आत्मिकताको आँखा बन्द हुनाले हामी सधैँभरि अन्धकारमा थियौँ, अन्धकारमा हिन्डुल गरिरहेका थियौँ। त्यसैले अन्धोले अन्धोलाई डरायो भने दुवैजना खाल्टोमा पर्छ भनेको जस्तै हामी सबै दृष्टि भएर पनि दृष्टिविहीन, सत्यताको दृष्टिबिनबाट हामी अलग भइरहेका थियौँ, अन्धकारमा हिँडिरहेका थियौँ। त्यसैले एकअर्कालाई हातेमालो गर्दै घर परिवारबाट पनि एकअर्कालाई साथ र सपोर्ट दिँदाखेरि पनि हामी लडिरहेका थियौँ। किन भन्दा सत्य ईश्वर पाएका थिएनौँ, सत्य पितालाई जानेका थिएनौँ, सत्य शिक्षालाई खाएका थिएनौँ। त्यसैले जुन व्यवहारमा हात हाल्दाखेरि पनि हामी फसिरहेका थियौँ, अड्किरहेका थियौँ। जहाँ हाम्रो सोचद्वारा हामी अगाडि बढे पनि त्यसमा हामी चिप्लिरहेका थियौँ। शैतान खुट्टा तान्ने धेरै थियो हिजोको दिनमा, तर आज त्यो खुट्टा तान्नेलाई हामीले लडाएर हात तान्नेको सहायता गर्न आएका छौँ। हात तान्नेले सहायता गरिरहनु भएको छ। यो संसारिकको आँखा अभियसली हामीले देखिरहेका छौँ, तर अहिले यो संसारिक आँखाबाट पनि मात्रै हामीले सत्य देखिरहेका छौँ, असत्यलाई देख्न छोडिसकेका छौँ। ईश्वरको योजनाद्वारा, ईश्वरको अगुवाईद्वारा र उहाँको अनुग्रहद्वारा आज आत्माको आँखा खोलेका छौँ। त्यसैले सत्यताको खोजी गरेर आज सत्यको मार्गमा डुलिरहेका छौँ। यदि तपाईँहरूको घटी कमी आत्मामा केही सोच विचार छ भने पनि संसारिकको सोचबाट चल्न छोड्नु सबैभन्दा पहिला कुरो। जतिसुकै हामी परमेश्वर पिताको राज्यमा जुटे तापनि संसारीको सोच तपाईँबाट गएको छैन भने हामी अगाडि कदापि बढ्न सक्दैनौँ। संसारीको सोचलाई छोड्न जरुरी छ। पहिला कुरो संसारीको ढाँचा कस्तो थियो त हिजोको दिनमा? जहाँ ढुङ्गा मूर्ति भेट्यो त्यसैलाई ढोग्यो, गर्ने केही नै होइन। उसलाई लगायो, हृदयमा निधारमा लगायो, ढोग्यो, गर्ने केही पनि होइन। त्यो रीतिबाट हामी चलिरहेका थियौँ। आज कतिपय विश्वासी जनहरूले त्यही रीतिहरू अपनाइरहेको देख्छु। परमेश्वर पिताको राज्यमा आए तापनि हामीले ढोकेको देख्छौँ। यसो परमेश्वर पिता त निधारमा हुनुहुन्न नि हजुर, परमेश्वर पिता त हृदयमा हुनुहुन्छ त। हृदयमा ल्याउनुहोस् न, तपाईँको पवित्र हात हृदयमा राख्नुहोस्। परमेश्वर पिताले महसुस गरिसक्नुभयो मलाई सम्मान गरे मेरो बच्चाले भनेर, होइन? त हामी कतिपय स्टेजमा चढ्ने बेलामा स्टेजलाई ढोग्नुहुन्छ कि किन? स्टेजमा हुनुहुन्छ र परमेश्वर पिता स्टेजमा हुनुहुन्न, आत्मामा हुनुहुन्छ परमेश्वर पिता। आत्मालाई खुसी तुलाउनुहोस् पहिला कुरो। सबैलाई ढोगेर हिँड्नुभन्दा आत्मालाई खुसी तुलाउनुहोस्, परमेश्वर पिता त्यसै प्रसन्न हुनुहुन्छ। परमेश्वर पिता त्यो ढोगेर टाउको ठोकेर खुसी हुने होइन, तपाईँ खुसी हुनुहुन्छ त परमेश्वर पिता खुसी हुनुहुन्छ। तपाईँले असत्यलाई त्याग्नुहुन्छ, परमेश्वर पिता त्यतिकै खुसी हुनुहुन्छ। त्यसैले संसारीको सोचलाई त्याग्ने मन गर्नु सबैभन्दा पहिले। आज महिमाको दिनमा शिक्षा र वचन धेरै भइरहेको छ, सबैको मुख भएर गवाईमा पनि शिक्षाहरू जोडिरहनु भएको छ, गवाई बताउने जनहरूले पनि। तर यो शिक्षा आइरहेको बेलामा पनि हजुरहरूले टिप्न सक्नु भएन, हजुरहरूले समात्न सक्नु भएन, हृदयमा लिन सक्नु भएन। कान खुसी गर्दै मोबाइलमा ध्यान दिँदै तपाईँको ज्यान यहाँ ध्यान अन्त डुलाएर बस्नुभयो भने चाहिँ तपाईँले कहाँबाट जीवन पाउनुहुन्छ त हजुर? आजको एक दिन दिनैभरि पनि परमेश्वर पिताले माग्नु भएको छैन। जम्मा 3 घन्टा मलाई देऊ हप्तामा भन्नुभएको छ त हामीले मनैदेखि ईश्वरलाई 3 घन्टा पनि दिनु सक्दैनौँ र कसको लागि हो त नि त्यो? हामीले 3 घन्टा ईश्वरलाई दिन्छौँ त हाम्रो परमेश्वर पिताले हामीलाई जीवन दिनुभएको हुन्छ। भनेपछि हामीलाई नै फाइदा हुने कुरो हामी आफै गर्न सक्दैनौँ त। त मन गर्नुहोस्, परमेश्वर पितामा छौँ त परमेश्वर पितामा आयो त उद्धार पायो मात्रै होइन, उद्धार पाउन त्यति सजिलो छैन। पहिलो कुरो हाम्रो यो सोचहरूलाई परिवर्तन गर्नु पर्यो। रोमी 10:9 अङ्गीकार गरेको दिनबाट त नयाँ भएर जन्मियो, तर आत्मालाई नयाँ बनाउनु भएको छ कि छैन त्यसमा भर पर्छ। तपाईँको आत्मा नवीकरण भएको छैन भने शरीर धोई पखाली गरेर जति नै सफा गरेर जतिसुकै महँगो साबुन दलेर पनि अर्थ रहँदैन। त्यही भएर पहिलो कुरो हाम्रो मनलाई तयारी गर्नु पर्यो, हृदयलाई नवीकरण गर्नु पर्यो। जब हृदयलाई नयाँ बनाउँछौँ अनि परमेश्वर पिता सधैँभरि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। किनभने परमेश्वर पिता बस्ने घर हो हृदय भनेको। आज जिउँदो मन्दिरको रूपमा उहाँले तयारी गर्नुभएको छ तपाईँ हामीलाई। अनि उहाँको मन्दिरलाई हामी आफैले फोहोर गर्ने हो त, नराम्रो सोचहरू सोच्ने हो त? नै। आज परमेश्वर पितालाई अग्रपन्थीमा लगाएर यो नराम्रो चिजहरू पनि म छोड्छु, म त्याग्छु भन्ने मन गर्नुहोस् त। सबै परमेश्वर पिताले छोडाउन सक्ने पनि उहाँले बुद्धि र ज्ञान पनि दिनुहुन्छ। त दिइसक्नुभयो, यसलाई पनि धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा डरको आत्मा तब हट्छ, संसारीको सोचलाई छोड्न सक्छ। संसारीको सोचमा रहनुहुन्छ त डरको आत्मा त्यत्तिकै पैदा हुन्छ। यो चान्चुने ठाउँ होइन, हामीले हेर्दा त साधारण होल हो, साधारण व्यक्तिको अगाडि छौँ, हामीले हेर्दा त्यस्तो छ, तर यो स्थानमा परमेश्वर पिताको स्वर्गीय दूत अनगिन्ती छ। त्यसैले त यस ठाउँमा आएर झुटो बोल्न कोही सक्दैन, त्यसैले त यो ठाउँमा आएर प्रष्ट बोल्न त्यति सक्दैन, डरको आत्माले कामिरहेको हुन्छ। त्यही भएर डरको आत्मालाई त्याग्न छ भने सबैभन्दा पहिले कुरो संसारीको ढाँचामा चल्न छोड्नुहोस्, येशू मसीहको स्वभावमा ढल्किन सुरु गर्नुहोस्, येशू मसीहको चालचलनलाई पक्रिनुहोस्, उहाँको चरित्रलाई अँगाल्नुहोस्, अनि मात्र परमेश्वर पिताको मार्गदर्शनमा पुग्न सकिन्छौँ। परमेश्वर पिताको भेट्ने मार्ग सिर्फ परमेश्वर पिताको पुत्र हाम्रो गुरु मसीह येशू हो। उहाँ हिँडेको बाटोमा नहिँडिकन हामी जस्तो सुकै कार्य गरे तापनि हामीले परमेश्वर पितालाई भेट्न सक्दैनौँ। माध्यम हाम्रो गुरु मसीह येशू नै हो र गुरु मसीह येशूलाई नै हामीले बिर्स्यौँ र गुरु मसीह येशूकै चालमा हामी चल्न सकेन भने सधैँ अलपत्र हिजोको दिनमा परेका थियौँ नि। सम्बन्धमा त थियौँ हामी सबै, घर परिवारको, इष्टमित्रको, साथीभाइको, देवी देवताको हरेकको सम्बन्धमा थियौँ, तर तपाईँ हामी सधैँभरि अलपत्र परिरहेका थियौँ। त्यस्तै अलपत्र हामी यो विश्वासीमा आएर पनि परिरहेको हुन्छौँ, जब चाल चलन हाम्रो येशूको पक्रिन सक्दैनौँ त। त्यही भएर मन तयारी गर्नुहोस्, पहिलो कुरो मनलाई तयारी गर्नुहोस् त सहायता गर्ने परमेश्वर पिता हरदम हर पल हर क्षण तपाईँ हाम्रै साथमा हुनुहुन्छ। हामीले डर किन त नि, होइन? किन डराउनु, किन आत्तिने, किन मात्तिने? परमेश्वर पितालाई अगाडि लाउनुहोस् त सधैँभरि परमात्मा परमेश्वरको गुणगान गाएर हिँड्नुहोस्। त संसारीको चिज त भन्नुभयो नि अघि बुवा हजुरले, भएको केही पनि छैन, त्यो जबरजस्ती मिसिनमा किन हाल्नु पर्यो त? संसारिको भनेको यो हो, भएको केही पनि हुँदैन। त्यो तैँले यो ट्र्याक भिर्नै पर्छ, तैँले यो ट्र्याक बोक्नै पर्छ, यो औषधि युज गर्नै पर्छ, होइन? त हामी त ठिक छौँ नि। हो, हिजोको दिनमा त्यो माध्यम भएर चलेको पहिलो व्यक्ति म पनि थिएँ। किनभनेदेखि मलाई पनि शैतानले ढाडको नसा चेपेर लडाएको थियो। मात्र एउटा समस्या थियो मेरो, यो ढाडको व्यथा थियो। म चालक, म ट्याक्सी चलाउँदै त्यो समयमा सानो जब चारवटा पाङ्रा भएको ट्याक्सी चलाउन नसक्ने अवस्था भएर ट्याक्सीलाई बेचेर घरमा थन्केको अवस्थामा थिएँ। समस्या त एउटै थियो, ढाडको नसा चेपेको। अब हरेक गरियो, लामा झाँक्री फुकफाक हरेक गरियो, देवी देवता सबै भाग्नु पर्ने भाग्यो, कतैबाट पनि केही पनि भएन। अन्तिम चरणमा बल्ल हस्पिटल पुग्यो। हस्पिटलले चाहिँ नसा चेपेको ट्याग लगाइदियो र यसलाई तान्नुपर्छ, भर्ना हुनुपर्छ भनेर पोखरा मोडल हस्पिटलमा 7-8 दिन कति भर्ना भयो त नसा तान्ने क्रममा खोइ कसरी तान्नुभयो, कुन नसा तान्नुभयो त्यो मलाई थाहा छैन। त एकैचोटि प्रेसर बढेर 172मा पुग्दाखेरि झ्याप्प औषधि युज गरिदिनु भयो। भनेपछि संसारको ट्र्याक त्यो हो। संसारले एउटा समस्या लिएर गयो, अर्को समस्या उपहारको रूपमा दिएर, होइन? त जब प्रेसरको औषधि दियो त इसिसी गरेर हेरेको विगत 5 वर्षदेखिको प्रेसर रहेछ, त्यसले मुटुधरि दागी बनाइसकेको रहेछ। फेरि अर्को मुटुको औषधि चालु भयो। गएको थिएँ एउटा समस्या लिएर संसारमा, तर घरमा आउने बेला के भयो, अर्को दुईटा थपेर आइयो। संसारको विधि विधान भनेको यो हो, संसारको चालचलन भनेको यो हो। तर परमेश्वर पितामा भर पर्नुहोस् त, तपाईँको हजारौँ समस्या होला, तपाईँको हजारौँ वेदना होला, तर एउटै वचनले त्यो वेदना सबैलाई हटाउन सक्ने परमेश्वर पिताले बनाउनुहुन्छ। हटिसक्यो मात्रै बोल्नुहोस्, ठिक भइसक्यो मात्रै बोल्नुहोस्, त ठिक हुन सुरु गर्नुहुन्छ। परमेश्वर पिताको वचन भनेको यस्तो हो, वचन एक छ, उद्धार अनगिन्ती छ, होइन? हिजोको दिनमा त समस्या एक थियो, एक समस्याको लागि अनगिन्ती डाक्टर हामीले खोज्नु पर्थ्यो। आज त समस्या अनगिन्ती बोके पनि एउटै डाक्टर हुनुहुन्छ, त्यो पनि स्वर्ग स्थानको हाम्रो आत्मामै बास गर्नु भएको छ। भनेदेखि हामीले समस्या पर्छ र अब हामीलाई समस्याले लडाउँछ र हिजोको त्यो सानो चार पाङ्ग्रे गाडी चलाउन नसक्ने यो ज्यानलाई आज परमेश्वर पिताले 18वटा पाङ्रा भएको गाडी कुदाउन सक्ने बनाउनु भएको छ। भनेपछि यस्तो महान पिताको साथमा आएका छौँ। त्यसैले आफ्नो मनलाई एकदम तयारी गर्नु आवश्यकता छ। मनलाई तयारी गर्नुहोस्, मनलाई नवीकरण गर्नुहोस्, नयाँ बनाउनुहोस्। नयाँ हौ तिमी भन्नुभएको छ, नयाँ सृष्टि हौ भन्नुभएको छ। अब हामीले नयाँ मन गर्नुपर्छ। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। समय त छैन, तर एउटा दृष्टान्त मलाई याद आयो। परमेश्वर पिताको आत्मा भएर यो दृष्टान्तबाट धेरै शिक्षा हामीले लिनेछौँ। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। त एउटा बगैँचामा एउटा ब्वाँसा सुतेर बसिरहेको अवस्थामा एउटा खरायो चाहिँ नि नजिकै आएर त्यो घाँसपातहरू उफ्री उफ्री रमाई रमाई खाइरहेको बेलामा त्यो ब्वाँसाको निन्द्रा खुलेछ। त्यो ब्वाँसाको निन्द्रा खुलेछ। यसो हेर्दा त राम्रो खरायो उफ्रिरहेको, त उसले सोचेछ यसलाई म खान्छु, अब यसलाई म भोजन बनाउँछु भन्दा उसले त अघि भर्खरै शिकार गरेर बसेको, उसको पेट त टन्नै थियो।
त उसले सोचेछ होइन अहिले यसलाई मार्यो भने त सबै मासु खेर जान्छ, यसलाई चाहिँ म बिहानको ब्रेकफास्ट बनाउँछु भनेर त्यो बेलामा उसलाई केही नगरिकन छोडिदियो। त बिहानको उसको योजना, त बिहानको ब्रेकफास्टमा फेरि त्यही समयमा त्यसरी नै आएर खेलिराख्दाखेरि जुरुक्क उठ्यो ब्वाँसो, अब यसलाई म अट्याक गर्छु र यसलाई म ब्रेकफास्ट गर्छु भन्ने त्यो सोचले ऊ जुरुक्क उठ्यो। एक कदम खरायोतिर बढ्छ ब्वाँसो, दुई कदम खरायो अगाडि बढिसक्यो। त दुई कदम ब्वाँसो बढ्यो, चार कदम खरायो बढिसक्यो, चार ब्वाँसो बढ्यो, आठ ऊ बढिसक्यो, आठ यो बढिसक्यो, 16 ऊ बढिसक्यो। त्यस्तो गर्दा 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 2 घन्टा भइसक्यो लखटेको, उसले समात्नु सकेन ब्वाँसोले, ब्वाँसोले खरायोलाई समात्नु सकेन। अनि ब्वाँसो अचम्मै पर्यो, यो त मभन्दा कति सानो छ, मभन्दा दुर्बल त छ, बलमा, साइजमा, बुद्धि विवेकमा, हरेक क्षेत्रमा यो मभन्दा पनि तुच्छ छ, सानो छ, दुर्बल त छ, तर म त यति ठुलो छु, म त यति शक्तिशाली छु, तैपनि यसलाई किन मैले भेटाउन सकेन? ऊ आफै दङ्ग पऱ्यो के। त उसले भन्यो, खरायो भाइ रोका, तिमी विश्वास गर, तिमीलाई म केही पनि गर्दैन, मलाई एउटै प्रश्न गर्छु तिमीसँग भन्दाखेरि खरायोले भन्नुहोस् दाइ किन भन्दाखेरि, तिमी सानो छौ मभन्दा, बुद्धि ज्ञान विवेक शक्तिमा बलमा सबैभन्दा तिमी सानो छौ, म ठुलो छु। मलाई अचम्मको कुरो, तिमीलाई मैले 2 घन्टा भयो लखटेको, किन भेट्न सकेको छैन? हामी दुइटै दौडेको त हो नि, किन भेट्न सकेन तिमीले भन्दाखेरि खरायोले भनेछ, दाइ यही त फरक छ नि, तपाईँ दौडिनु भएको छ बिहानीको ब्रेकफास्टको लागि, म दौडिरहेको छु जीवन बचाउनको लागि। है, तपाईँ दौडिरहनु भएको छ एक छ्याक ब्रेकफास्टको लागि, टार्नको लागि, पेट भर्नको लागि, म दौडिरहेको छु जीवन बचाउनको लागि, अनि तपाईँले कसरी भेट्नुहुन्छ त दाइ? खरायोले त्यो जवाब दिँदाखेरि त्यसको पनि चेतना खुलेछ, कसैलाई मार्नुहुन्न भन्ने थाहा पाएछ र उसले सत्य मार्गमा हिँडेर पक्रेर हिँड्न सकेछ, सक्ने भएछ। ब्वाँसो पनि सही मार्गमा आएछ र उनीहरू दाजुभाइ जस्तै मिलेर चाहिँ नि हिँड्ने डुल्ने गरेर बसेछ। हो, आज परमेश्वर पिताको सन्तान कतिपय त्यो ब्रेकफास्टको खोजीमा हिँडेको जस्तै तपाईँ हामी कतै रङ्ग रमाइलोमा दौडिरहेका छौँ कि? तपाईँ हामी कुनै पनि जातीयताको पछि दौडिरहेको छ कि, कुनै पनि धर्मको पछाडि दौडिरहेको छ कि, कुनै व्यक्ति विशेषको पछाडि हामी लागिरहेको छ कि? सचेतना हुने समय आएको छ है। कसैको पछाडि दौडेर हामीले जीवन पाएको होइन, हामीले जीवन पाएको मात्र येशूको पछाडि दौडेर हो, मात्र परमेश्वर पिताको वचन खाएर हो। यसलाई मनन गरेर आज आत्मिकताको सन्तानहरू, आत्मिकतामा चल्ने प्रत्येक निर्दोष सन्तानहरू बिहानीको ब्रेकफास्ट टार्नको लागि मात्रै नदौडिनुहोस्, अर्थात् एक दिनको इन्जोयको लागि मात्रै यता र उता नभौतारिनुहोस्। परमेश्वर पितामा अनगिन्ती शिक्षा छ, अनगिन्ती जीवन छ, प्रशस्ताको जीवन, आनन्दको जीवन छ। परमेश्वर पितामा भर पर्नुहोस्, परमेश्वर पिताको भय मान्नुहोस्। त जसले ईश्वरको भय मान्छ, जसले ईश्वरको कार्य गर्छु भनेको मन गरेको हुन्छ, जसले दिनदुखीको त्यो बोझलाई उठाउँछु भन्ने मन गरेको हुन्छ, त उसलाई त परमेश्वर पिताले स्वर्गीय स्थानमा आफ्नै चाहिँ बाहुलीमा चेपेर उहाँले आनन्दको जीवन दिनुभएको हुन्छ। अब तपाईँ हामीले मन गर्ने कि नगर्ने यसमा भर पर्छ। तपाईँ हामी एकछाको लागि भाग्ने कि एकछिनको रङ्ग रमाइलोमा भाग्ने कि आनन्द जीवन दिनेको पछाडि भाग्ने कि, यसमा विचार गर्नुपर्छ। अहिले विश्वासी जनहरू धेरै चाहिँ रङ्ग रमाइलोमा हिँडिरहेको अवस्था देख्छु। हामी त ईश्वर बिना बाँच्न नसक्ने हो, हामी त वचन बिना बाँच्न नसक्ने हो। जब ईश्वरले वचन दिनुहुन्छ त हाम्रो जीवन उच्च स्थानमा पुगिसकेको हुन्छ। थाहा छैन विश्वासी सन्तानहरू महिमाको दिनमा कहाँ जानुहुन्छ, तर जहाँ गए तापनि एकछिनको लागि रङ्ग रमाइलो गर्नुभयो होला, एकछिनको लागि अथवा ओभर टाइम चल्यो होला, एकछिन एक दिनको लागि उहाँले कमाउनु भयो होला, तर उहाँहरूलाई के थाहा हजुर, हामी एक दिन यो महिमामा जुटेर 10 वर्षको उमेर परमेश्वर पिताले बढाइदिनु भएको छ, होइन र? परमेश्वर पिताले 10 वर्ष अझै आयु थपिदिनु भएको छ महिमामा आएर। अनि आजको कमाइले जित्यो कि 10 वर्षको कमाइले जित्यो त हजुर? हामीले यो जो बुझ्न जरुरी छ। ईश्वरको राज्यमा सधैँभरि हामी आउनु पर्दछ। घरमा बसेर विद्यालयमा नधाइकन घरमा बसेर हामीले पुस्तक पढेर हामी पास हुन्छ त? हामी क्लासमा चढ्छ त? चढ्दैन। त्यसको लागि हामी विद्यालय धाउनै पर्छ। यो आत्मिकताको विद्यालय हो। परमेश्वर पिताले शिक्षाद्वारा हामीलाई अगाडि बढाउनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। आज विशेष गरी अन्य भाषाको दिन, आत्माको वृद्धि हुने दिन, आत्मालाई वृद्धि गराउने दिन हैन। त परमेश्वर पिताको अन्य भाषा कसरी आउँछ? अन्य भाषा नामै अन्य भाषा, अनेक अनेक भाषा बोल्नेलाई अन्य भाषा। न त त्यो पृथ्वीको भाषा हो, न त त्यो व्यक्ति विशेषको भाषा हो, स्वर्ग स्थानबाट आएको भाषा। मैले बोलेको तपाईँले बुझ्नुहुन्न, तपाईँले बोलेको मैले बुझ्दिनँ, मात्र परमेश्वर पिताले बुझ्नुहुन्छ। त उहाँले बुझ्ने भाषामा आज तपाईँ हाम्रो आत्मा वृद्धि हुन्छ। त्यही भएर अन्य भाषाको दिनमा अन्य भाषा गर्नको लागि पनि एकदम परमेश्वर पितासँग कनेक्टेड भएर, उहाँसँग मागेर, उहाँसँग चाहिँ नि हाम्रो बिन्ती पुकार चढाएर, पिता स्वर्गमा भएको, गहिराइमा रहेको, गुप्तमा भएका यी शक्तिशाली शब्दहरू मेरो मुखलाई इस्तेमाल गरी प्रष्ट हुने गरी बोलिदिनुहोस् पिता। हामीले यसरी माग्नुपर्छ र आफ्नो सोच, आफ्नो बुद्धिद्वारा चलेर हुँदैन। र अन्य भाषा बोल्ने बेलामा जहिले पनि मुन्टोलाई तल बनाएर होइन, किनभने हाम्रो पिता माथि हुनुहुन्छ। माथितिर फर्काएर हाम्रो पितालाई हेरेर हामी प्रत्यक्ष परमेश्वर पितासँग बोल्ने छौँ। बोल्ने बेलामा हाई आउँछ, रुना आउँछ, होइन, हाच्छिउँ आउँछ, खोकी लाग्छ। त्यसलाई ड्याम केयर गर्नुहोस्, त्यसलाई नहेर्नुहोस्, त्यसलाई वास्ता नगर्नुहोस्। जब तपाईँमा रुनी मन आउँछ नि, दिल खोलेर रुनुहोस् त। तपाईँको आँसुद्वारा त्यो भएको शैतानहरू बग्न चाहन्छ, त्यो बगेर जान्छ। भोलिको दिनमा तपाईँले जस्तो अन्य भाषा, तपाईँले जस्तो शिक्षा वचन कसैले पनि बोल्न सक्नुहुन्न, जब शैतान हाम्रो शरीरबाट निस्केपछि। त्यही भएर सधैँभरि मन गर्नुहोस्। अन्य भाषाको बेलामा निन्द्रा आउने, झुम्म बनाउने, रुन मन लाग्ने, कराउने, चिच्याउने सबै परमेश्वर पितामा छोडेर, पिता म त हजुरमा आएको छु, हजुरको इच्छा र योजना अनुसार चलाउनुहोस्, हजुरको योजना जे छ त्यो प्रकट गराउनुहोस्, मेरो खुसी होइन पिता, हजुरको खुसीद्वारा मलाई अगाडि बढाउनुहोस्। त म त बोलिरहन्छु अन्य भाषाद्वारा, स्वर्गको भाषाद्वारा स्वर्गको पितासँग कनेक्टेड भइराख्छु भन्ने मन गर्नुहोस्। त अन्य भाषा पनि दिनेवाला परमेश्वर पिता तपाईँ हाम्रै साथमा हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। समय भएको छ अन्य भाषा।